हेलो साथीहरू, अहिले चाहिँ 11:54 भएको छ हैन। अनि अघिको भन्दा अलिकति कम्ती भएको छ मेरो बडी पेन गर्नु चाहिँ। अचम्मै के साथीहरू, यति डरलाग्दो पेन भएको क्या मेरो त अचानक अचानक अब हुन्छ नि। बोजूहरूकोमा गएँ, बोजूहरूकोमा गएर त झन् कस्तो डरलाग्दो पेन भयो हैन। अनि म चाहिँ अघि आएर दबाई खाएर सुतेको थिएँ हो। अन्त फेरि सप्पु नानाले कल गर्नुभएको थियो नि त। अन्त सप्पु नानाले कल गर्नु हुँदाखेरि चाहिँ म बिउजेँ। अनि त्यही भएर चाहिँ अब फेरि म दबाई खाएर सुत्न आँटेको छु, किनभने म बिहान उठेर त मैले त काम गर्नु पर्यो साथीहरू हैन। यति टाढो आएको छु, आफै आफै स्ट्रङ हुनु पर्यो, आफूले आफ्नै ख्याल राख्नु पर्यो है। अघि म तर आएर नि 7 बजी आएर नि यति डरलाग्दो रोएँ कि साथीहरू, घरको याद आएर यति डरलाग्दो रोएँ हुन्छ नि। अब यार कोही पनि छैन कि मलाई सोध्ने खोज्ने भन्ने जस्तो फिल भयो हैन। फेरि यस्तो सोचेँ कि अब अरे आफूले आफूलाई सम्हालेन भने, आफै आफै स्ट्रङ भएन भने कसरी अघि बढ्छ हैन साथीहरू। अनि त्यही भएर चाहिँ फेरि आफै आफै स्ट्रङ भएँ, आफूले आफूलाई मनलाई बोलाएँ है। अनि दबाई खाएर सुतेको थिएँ। त्यहाँदेखि फेरि नानाले फोन गर्नुभएको थियो, अनि नानासँग एकछिन बात गरेँ हैन। अन्त फेरि अब म दबाई खाएर सुत्छु, बिहान त एकदम ठिक भएर है काम गर्नु जानु पर्यो साथीहरू हैन। अनि त्यही भएर चाहिँ मैले यहाँ दबाई रेडी गरिरहेको छु। हेर्नुहोस् ल, यो दुईटा चाहिँ म अहिले खाएर सुत्छु। फेरि यो दुईटा चाहिँ मैले अघि बोजूकोमा खाएको, अनि एउटा चाहिँ मैले अघि आएर खाएँ हैन। अनि यो दुईटा निकालिरहेको छु। अब म यो दुईटा खाएर सुत्छु हो। सुतेर उठेर चाहिँ अनि बिहान चाहिँ म ठिक हुन्छु कि हुँदिनँ म हजुरहरूलाई अपडेट दिन्छु है। अनि हजुरहरूले मेरो लागि प्रे गरिदिनुहोस् होला, किनभने म घरदेखि यति टाढो काम, म मात्रै होइन, सब कतिजना घरदेखि टाढो काम गर्न आउनुभएको छ हैन। मेरो लागि मात्रै नभएर सबैको लागि प्रे गरिदिनुहोस् होला है, किनभने हाम्रो हेल्थ राम्रो भएन भने हामी काम गर्नु सक्दिनँ, हाम्रो हेल्थ राम्रो भयो भने हामी काम गर्नु सक्छौँ। त्यही भएर चाहिँ मेरो लागि मात्रै होइन, सबैको लागि प्रे गरिदिनुहोस् होला है। अनि गुड नाइट हजुरहरूलाई, फेरि भेट्नेछु भोलि भेट्छु म हजुरहरूलाई ल। इफ म जाति भयो भने पनि, ठिक भयो भने पनि म हजुरहरूलाई भेट्छु, भएन भने पनि म हजुरहरूलाई अपडेट दिन्छु ल। हेर्नु हजुरहरू, आज मैले एसी पनि अन गरेको छुइनँ हो। हजुरहरूले पुरा ब्लर देख्नुहुँदै होला है। एसी पनि अन गरेको छुइनँ आज, बिना एसी सुतिरहेको छु, किनभने हिजोतिर त मैले एसी अन गरेर सुत्थेँ, आज चाहिँ मैले गरेको छुइनँ। गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुर आरामै हुनुहुन्छ होला, म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला। मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला है। अनि अन्तिम समय हेरेर साथ दिनुहोस् होला। मेरो हेल्थ चाहिँ हिजोको भन्दा ठिक भइसकेको छ, अलिअलि चाहिँ पेन हुँदैछ, कोही बात छैन, त्यो अहिले दबाई खाएर ठिक भइहाल्छ होइन साथीहरू। अनि आजको वेदर भन्नुपर्दा चाहिँ यस्तो छ, अहिले चाहिँ जाडो जाडो नै हुँदैछ होइन। अनि हिजो एसी अन नगरी सुतेको थिएँ म हो, अन्त बिहानखेरि जाडो नै हुँदैछ। अब अहिले दिउँसो हेरौँ कतिको घाम हुन्छ होइन साथीहरू। म पानी हालिसकिहाल्छु ल। हजुरहरू हेर्नुहोस् न, खोर्सानी र साग सँगसँगै रोपेको होइन, साग उम्रिसकेको छ, खोर्सानी उम्रेको छैन। मैले रोप्नु नजानेको हो कि ज्यादा पानी हालिपठाएको हो कि के हो, हजुरहरूले कमेन्टमा भनिदिनुहोस् होला है। अब म भित्र आइसकिसकेको छु, भट्टाभट ब्रेकफास्टहरू तयारी गर्छु होइन। अनि हजुरहरूलाई म आफ्टर ब्रेकफास्ट गर्छु ल। बोजूहरू पनि उठिसक्नु भएछ आज त हो, 7:05 भएको छ। So keep watching. So हजुरहरू सदाको जस्तो मैले खाइसकिसकेको छु होइन, बोजूले खानुहुँदैछ। अनि मेरो काम त्यही हो, भाँडासाँडा धोएर बनाइहाल्छु, सलाद बनाइहाल्छु अनि भेट्छु है हजुरहरूलाई ल।
सो फाइनली हजुरहरू पानी आइसकेको छ हो, हेर्नु न। वाउ, पानी आउँदा त कति खुसी लाग्छ मलाई त। मलाई चाहिँ एकदमै राम्रो लाग्छ हजुरहरू, घाम लागेको भन्दा पनि पानी परेको वेदर चाहिँ राम्रो लाग्छ हो। देख्नुभयो होला है।
हजुरहरू अब विन्टर लागेको जस्तै भयो, जाडो भयो, एकदमै जाडो। पानी आयो भने जाडो भइहाल्छ यहाँनिर चाहिँ हो। अन्त यहाँनिर यहाँ मैले त्यही चिकनलाई मेरिनेट गरेर राखिरहेको छु हिजोकै सेम होइन। अनि यहाँनिर चाहिँ कोपीको सब्जी बनाइराख्नु भएको छ बोजूले हो। सो त्यही हो, अब बोजू चाहिँ बाहिर जान आँट्नु भएको छ अनि हामी चाहिँ बस्दै गर्छु हो। अब चाहिँ विन्टर लाग्यो भन्दा पनि हुन्छ होला सायद, किनभने पानी आयो, जाडो जाडो भयो हो, तातो लुगा लगाउनु मन लाग्यो। सो त्यही हो हजुरहरू है, हेर्दै गर्नुहोस्। सो हजुरहरू फिलहालको अपडेट भन्नुपर्दाखेरि चाहिँ बोजू चाहिँ बाहिर गइसक्नु भएको छ सामान लिनुको लागि होइन। अनि मैले चाहिँ यहाँनिर चिकनलाई यो ओभनलाई अन गरिदिइसकेको छु। अन्त बोजू चाहिँ यहाँनिर हो। सो त्यही हो साथीहरू, अब आज अब एकैचोटि हजुरहरूलाई म लन्च टाइममा भेट्छु होला। सो हजुरहरू अब चाहिँ लन्च गर्नु आँटेको। सो हजुरहरू सदाको जस्तै मैले खाइसकिसकेको छु, हजुरहरूले खानुहुँदैछ होइन। अन्त मेरो काम भनेको चाहिँ हो धोइधाइ बनाउने, सनक सिनिक्क बनाउने। सो हजुरहरू मैले सनक सिनिक्क बनाइदिइसकिसकेको छु होइन। मैला रेडी बनाइरहेको छु अनि यो वासरमा भाँडा हालिरहेको छु। सो त्यही हो, अहिले चाहिँ 2:20 भएको छ, ए 2:25 भएको छ। अब चाहिँ म गएर नुहाइधुवाइ गरेर सुत्छु, अन्त भेट्छु हजुरहरूलाई ल। सो हजुरहरू बिहान पानी परेको थिएँ यहाँनिर भनेर कसले भन्नु सक्छ भन्नुहोस् त। यहाँ हेर्नु न, यहाँ हेर्नु न, यस्तो रिस उठ्छ मलाई यो घामदेखि। म त छेउमा भेट्ने भए पनि टाइम टाइम पड्काउँथेँ भन्ने जस्तो रिस उठ्छ यो घामसँग त। कस्तो हेर्नु न, चकिलो घाम लागिरहेको छ। बिहान चाहिँ पानी परेर अहिले चाहिँ घाम लागेको। बिहानको जस्तो जाडो हुनु नि म त। ए अब चाहिँ स्टार्ट भएछ विन्टर भनेको त, विन्टर स्टार्ट भएछ। अब चाहिँ जाडो जाडो लुगाहरू लगाउनु पर्ने रहेछ भनेर भनेको त के को हुन्छ, उल्टा घाम पो लागेको, यस्तो डरलाग्दो टनेको उल्टा रिस उठ्यो। सो हजुरहरू अब म एकछिन बस्छु होइन। म देखेँ कि त उठेर आइहाल्छ हेर्नु नि यहाँ, ए आइ पनि पुगिहाल्यो। नसक म मेरो दिदी कहाँ छ भन्दैछ, मलाई सोध्दैछ, छैन भन्दैछ, खोज्दैछ, यस्तो छ हो। सो म पनि एकछिन बस्छु हजुरहरू, अहिले भेट्छु हजुरहरूलाई। सो हजुरहरू अब चाहिँ म नि बोजूहरूको लागि दबाई हेर्नु न आइहाल्छ हो, यस्तो छ यो बोजू। ए दबाई खै अर्को बोजूको उयो छैन त डिब्बा दबाईको। यो भयो सानो बोजूको, यो भयो ठुलो बोजूको, ग्लास दुईटा। नमत ला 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 ला, किन छक छक गर्नु परेको होला? दगो दगो दगो। यो अन्त पानी, वाटर वाटर सलाला। सो म यो चाहिँ भित्र राखेर आउँछु होइन। अन्त बोजूलाई म चियाहरू बनाएर दिन्छु, हेर्दै गर्नुहोस् ल। सो ठुलो बोजूको त दबाई छ नि त कि, अन्तखेरि बोजूलाई चाहिँ आधी यो पित्ता तताएर दिनु अरे हो। ओह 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 स्टार्ट भयो बदमास गर्नु। खलास तोस नामा आए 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 तोस तोस तोस। जुन हेर्नु न, जुन के दामी देखेको। यो फोनबाट भन्दा पनि यो आँखाबाट रियलबाट झन् कस्तो राम्रो देखिरहेको छ हौ। अब बोजूलाई अन्डा बनाइदिन आँटेको छु हो। यो बोजूले वाक्कै लगाइसक्यो हौ साथीहरू, हेर्नुहोस् न। अब यहाँ अम्लेट बनाउँदैछ। अब यहाँनिर ओ स्टार्ट भयो फेरि। यहाँनिर बोजूको लागि यो तत्तै राखिदिएको छु हो। सो हजुरहरू रेडी भइसकेको छ होइन। अनि यहाँनिर टीको लागि रेडी गरिरहेको छु। अब यो पुऱ्याइदिइहाल्छु है त। 7:05 भयो। सो हजुरहरू त्यही हो है, आजको मेरो दिनभरिको एक्टिभिटिज हजुरहरूले हेरिहाल्नुभयो, मैले के गरेँ कसो गरेँ होइन। अनि हिजो बिमार थिएँ र अहिले पनि पेन चाहिँ हुँदैछ, हिजोको भन्दा कम्ती हुँदैछ होइन। मैले अघि पनि 2 बजी गएर दबाई पनि खाएर सुतेँ हो। अनि अलिकति कम्ती छ, हुनु त भएको छ तर कम्ती भएको छ। सो म आजलाई भिडियो यहीँसम्म राख्दै फेरि भेट्नेछु भोलिको भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भने उहाँले पनि सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला है। अनि सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला। अनि मेरोबाट धेरै धेरै माया छ हजुरहरूलाई। Bye bye, good night.